यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको कंग्रेस नेता कोइरालाको आरोप। भ्रष्टाचारीलाई कारवाही नभएसम्म देश द्वन्द्वमा जाने तर्क। हिमपातले 1.5 महिनादेखि अवरुद्ध प्रसिद्ध अन्नपूर्ण चक्रिय पदमार्ग खुल्यो। पदमार्ग खुलेसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको भीड। र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको खेल हुने स्थानको टुङ्गो लाग्यो। 38 खेलमध्ये 15 विधाका खेल बाँकेमा हुने। हामी प्रदेश समाचारमा छौं। समाचार सुरु गरौं प्रदेश 3 को समाचारबाट। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपाललाई भ्रष्टाचारको दलदलबाट निकाल्नका लागि जतिसुकै ठूला मान्छेले भ्रष्टाचार गरेको भए पनि कानूनको कटघरामा ल्याउनु पर्ने बताउनु भएको छ। पछिल्लो समय वाइड बडी सुनकाण्ड तथा टेलिकमको 4G काण्ड यत्तिकै सेलाएको प्रसंग उठाउँदै डाक्टर कोइरालाले छानबिन गरेर दोषीलाई दण्ड दिनुपर्ने बताउनुभयो। पूर्वी चितवनको रत्ननगरमा आज आयोजित कंग्रेसका अगुवा प्रशिक्षण भेलालाई सम्बोधन गर्दै डाक्टर कोइरालाले भ्रष्टाचारीलाई कानूनी कटघरामा नल्याएसम्म देशमा लगानी सम्मेलन गरेर विदेशीलाई गुहार्दैमा उनीहरूले नेपालमा लगानी नगर्ने जिकिर गर्नुभएको हो। भ्रष्टाचारमा जोसुकै व्यक्ति संलग्न भएको भए पनि कानूनी कारवाही नभएमा देश द्वन्द्वमा जान सक्ने कोइरालाको तर्क छ।
तपाईको 4G मा, तपाईको एनसेलमा जो सुकै परुन् त्यो हामीहरूको सरोकारको विषय भएन, नेपालीहरूको सरोकारको विषय भएन, नेपाली कङ्ग्रेसको सरोकारको विषय भएन। कानुनको कटघरामा हामीहरूले ल्याउन सक्यौँ भने देश अगाडि बढ्न सक्छ, होइन भने फेरि देश भ्रष्टाचारको दलदलमा मात्रै होइन, देश द्वन्द्वमा जान सक्छ।
कार्यक्रममा कंग्रेसका जिल्ला नेताहरूले पार्टीलाई एक ढिक्का बनाएर लैजानु पर्ने भन्दै कंग्रेसका नेताहरूको बोलीमा एकरूपता हुनुपर्नेमा जोड दिएका थिए। कम्युनिस्टहरूको ज्यादती बढ्दै गएको आरोप लगाउँदै जिल्ला नेताहरूले सबै खालका ज्यादती विरुद्ध कंग्रेस सशक्त भएर अगाडि बढ्नका लागि नेतृत्वलाई आग्रह समेत गरेका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 2/3 कम्युनिस्ट सरकार असफल रहेको जिकिर गर्नुभएको छ। सिन्धुली माढीमा पुग्नुभएका नेता पौडेलले निर्मला पन्त हत्यारा पत्ता लगाउन नसकेको, दैनिक बलात्कारका घटना न्यूनीकरण गर्न नसकेको लगायतको तर्क अगाडि सार्नुभयो। वाइड बडी विमान खरिद प्रक्रियामा भएको भ्रष्टाचारबारे सरकार उदासीन रहेको नेता पौडेलको आरोप छ। वर्तमान सरकारका कारण लोकतन्त्र समेत खतरामा रहेको आरोप समेत नेता पौडेलले लगाउनुभयो। गत वर्षको निर्वाचनमा भएको कंग्रेसको हारमा स्थानीय तहका कार्यकर्ताको समेत दोष रहेको नेता पौडेलको ठम्याइ थियो। हिमपातले 1.5 महिनादेखि अवरुद्ध प्रसिद्ध अन्नपूर्ण चक्रिय पदमार्ग खुलेको छ। पदमार्ग खुलेसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्न थालेपछि लमजुङ तथा मनाङका होटल तथा यातायात व्यवसायीहरू उत्साहित बनेका छन्।
लामो अन्तरालपछि विश्व प्रसिद्ध अन्नपूर्ण सक्रिय पदमार्गमा पर्यटकको चहल पहल सुरु भएको छ। करिब 1.5 महिनादेखि पर्यटक आगमन शून्य जस्तै भएको पदमार्गको बाटो खुलेसँगै पर्यटकको चहल पहल बढ्न थालेको हो। गत माघ 9 गतेदेखि परेको हिमपातले अन्नपूर्ण पदमार्गको मनाङस्थित दानाक्युदेखि मुस्ताङको मुक्तिनाथसम्म बाटो अवरुद्ध थियो। अवरुद्ध बाटो खुलेसँगै यातायात व्यवसायी र पदमार्ग अन्तर्गतका होटल व्यवसायीहरू उत्साहित भएका हुन्।
व्यावसायिक रूपमा हामी गाडी व्यवसायहरू अहिले अत्यन्तै खुसी भएका छौँ। माथिल्लो मनाङ चामेदेखि सबै ठाउँहरूमा तल धारापानीसम्म हिउँ परिरहेको थियो। केही समय हिमपातले गर्दा हामी व्यवसायीहरू यहाँदेखि गाडी माथि पुर्याउन पनि सकिरहेको थिएनौँ, खाद्यान्न पुर्याउन सकिरहेको थिएनौँ, पर्यटकहरूलाई पुर्याउन सकिरहेको थिएनौँ। अब हिजो अस्तिबाट बाटो हाम्रो क्लियर भएको अवस्था छ।
हिमपातले अवरुद्ध बाटो खुलेसँगै अहिले बेसी सहर हुँदै मनाङको थोराङला 5416 मिटर उचाइ पास गर्न पर्यटक आउन थालेका छन्। अत्याधिक हिमपातका कारण करिब 1.5 महिनासम्म पर्यटकहरू थोराङलातर्फ जान सकेका थिएनन्। पदमार्गमा पर्यटक नआउँदा सो मार्गका होटल तथा यातायात व्यवसाय सुनसान बनेको थियो। अहिले हिमपात रोकिएको र पर्यटकीय सिजन सुरु भएकाले पदमार्गमा दैनिक 50 देखि 60 जनासम्म बाह्य पर्यटक भित्रिने गरेका छन्।
हिमपातले बन्द भएको अन्नपूर्ण राउन्डमा पर्ने थ्रोङ पास अहिले खुलेको छ। थ्रोङ पास खुलेको सँगसँगै अहिले टुरिस्टहरूको आगमन क्रम पनि वृद्धि भइरहेको छ। दैनिक 50 देखि 60 जनाको आगमन भइरहेको छ। सिजन सुरु सँगसँगै टुरिस्टहरूको आगमन क्रम पनि जारी छ।
यसअघि हिमपातका कारण पदमार्गमा 7 फिटसम्म हिउँ जमेकाले बेसिजनमा पनि आएका पर्यटक बीच बाटोबाटै फर्किएका थिए। पछिल्लो एक साताको अवधिमा मात्रै 500 भन्दा बढी पर्यटक मनाङ भित्रिएको चेकपोस्टको तथ्याङ्कले देखाएको छ। लमजुङको बेसी सहरबाट सुरु हुने चक्रिय अन्नपूर्ण पदमार्ग मनाङ हुँदै मुस्ताङ, म्याग्दी भएर पोखरा पुगी टुङ्गिन्छ। यसअघि 21 दिने यात्रामा पूरा हुने उक्त पदमार्गको मुस्ताङ र मनाङका विभिन्न ठाउँसम्म सडक पुगेपछि यात्रा छोटिएर 7 देखि 10 दिनमा धेरै पर्यटकले यात्रा टुङ्ग्याउने गरेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
हामी प्रदेश समाचारमा छौं। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं। अब बाँकी समाचार। दूध संकलनको मात्रा घटेपछि इलामका चीज उत्पादन केन्द्रहरू संकटमा परेका छन्। दुग्ध विकास संस्थानबाट चलेका चार मध्ये एउटा केन्द्र बन्द भइसकेको छ भने अन्य केन्द्रको पनि उत्पादन घटेको छ। 3000 लिटर क्षमताको पशुपति नगर चीज उत्पादन केन्द्रबाट अहिले 150 मात्रै चीज उत्पादन हुने गर्दछ। चीजको बजार तलमाथि भइरहे पनि संस्थानले तोकेको मूल्यमा दूध खरिद गर्नु परेकाले दूध संकलनमा कमी आएको बताइन्छ। उत्पादन घटेसँगै 2053 सालदेखि चलिरहेको चीज उत्पादन केन्द्र जीर्ण बन्दै गएको छ। नयाँ बजार चीज उत्पादन केन्द्र उत्पादन बन्द नै भइसकेको छ। दुग्ध विकास संस्थानबाट सञ्चालित 4 चीज उत्पादन केन्द्रबाट दैनिक 2500 चीज उत्पादन हुने गरेको थियो। पूर्वी नवलपुरका विद्यार्थीहरूले घर घर पुगेर नो जंक फुड अभियान चलाइरहेका छन्। जंक फुडले स्वास्थ्यमा प्रतिकूल असर पुर्याउनुका साथै खर्च समेत बढ्ने भएकाले आफ्नै उत्पादनमा विश्वास गर्न यो अभियान चलाइएको जनाइएको छ।
पूर्वी नवलपरासीका विद्यार्थीहरू पाठ्यक्रमको पढाइसँगै समाजमा नो जङ्क फुड अभियानमा समेत सक्रिय देखिएका छन्। घर घर पुगेर जङ्क फुडको बेफाइदा र घरायसी उत्पादनको फाइदाबारे जानकारी गराउन विद्यार्थीहरू नै अग्रसर देखिएका छन्।
विद्यार्थीहरूले कुन किसिमको शैक्षिक स्तर हासिल गरे, उनीहरूमा त्यो किसिमको ज्ञान सिप हासिल भयो कि भएन भनेर अन the spot हेर्ने कार्यक्रमको रूपमा यो कार्यक्रम रहेको छ।
खाना बनाउने र कुन खानाको परिकारमा के पाइन्छ भन्ने जानकारी पनि अभिभावकहरूलाई सुनाउने अभियान चलाएका छन्, जसले विद्यार्थीलाई समेत व्यवहारिक ज्ञान पाउने अवसर मिलेको छ।
कन्फिडेन्स लेभल, त्यसपछि स्किल, नलेज भन्ने खासै डेभलप भएको थिएन। जहाँ गए पनि हामी अब यस लाइफमा केहीको बारेमा भन्न सक्ने क्षमता हाम्रोमा डेभलप भयो।
यो अभियानले आम समाजको स्वास्थ्य र आर्थिक बचतमा सहयोग पुग्नुका साथै विद्यार्थीहरूको सिकाइमा समेत प्रभावकारिता आउने विश्वास गरिएको छ।
सैद्धान्तिक नलेजले बाह्य क्षेत्रमा विद्यार्थीहरूलाई प्रतिस्पर्धा गर्न गाह्रो भएको हुनाले यो नयाँ शिक्षा पद्धति भन्दा नि नयाँ शिक्षण पद्धति अपनाउनु पर्ने भएको छ। यो पहिल्यै गर्नुपर्ने थियो। हामी कहाँ दक्ष जनशक्तिको पनि अभाव भएको र आइसिटीको पनि विकास नभएको, सबै विद्यालयमा यो प्रविधि पनि नभएका कारणले हामीले अहिलेसम्म गर्न सकिरहेका थिएनौँ। अबका दिनमा धेरै विद्यालयहरूले यो कार्यक्रम गर्दैछन्। वास्तवमा यो नितान्त आवश्यक छ।
अभिभावकहरूमा बढेको व्यस्तताले साना विद्यार्थीहरूलाई चाउचाउ, दालमोट, कुरकुरे जस्ता जङ्क फुड खाजा दिने प्रवृत्ति बढेको छ। यस्ता खाजाले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर गर्ने भएकाले ब्रिटिस काउन्सिल अन्तर्गतको इन्टरनेसनल स्कुल अवार्डमा सहभागी विद्यार्थीहरूबाट नो जङ्क फुड अभियान सुरु गरिएको हो। जनता समाचारका लागि नवलपुरबाट धनु भूषालको रिपोर्ट।
एसईई परीक्षाको तयारी अन्तिम चरणमा पुगेको छ। भोलिबाट सुरु हुने परीक्षामा देशभरबाट 4,75,003 परीक्षार्थी सामेल हुँदैछन्। 2073 असार 15 गते शिक्षा ऐन 2028 को आठौं संशोधन 2073 प्रमाणीकरण भएर एसएलसी को नाम परिवर्तन भई एसईई बनेको हो। यस पटकको परीक्षामा सामुदायिक विद्यालयबाट 3,40,196 र निजी विद्यालयबाट 1,34,807 विद्यार्थी गरी कुल 4,75,003 विद्यार्थीहरू सहभागी हुँदैछन्।
यहाँहरूकै राय अनुसार मैले मन्त्रालयको हरेक मिटिङमा भनेको पनि थिएँ, यसलाई 9 कक्षाको, 10 कक्षाको, 11 कक्षाको विद्यालयलाई दिँदा अब के भयो त भन्दा यति नै हो। एउटा प्राविधिक रूपमा हाम्रो लोकसेवाले लिने अझै पनि परीक्षाहरूमा यो योग्यतालाई एउटा आधार योग्यताको रूपमा स्थापित गरिरहेको हुँदा यसलाई चाहिँ विद्यालय तहमै लिन नसकेको कानुनी प्रावधान हो कि भन्ने चाहिँ मैले आफूले महसुस गरेको छु।
देशभर कुल 1969 परीक्षा केन्द्र तय गरिएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। हामी प्रदेश समाचारमा छौं। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं। अब बाँकी समाचार। नवलपरासीमा भूकम्पबाट क्षति पुगेका निजी आवास पुनर्निर्माणको काम 54% पूरा भएको छ। पूर्वी र पश्चिम नवलपरासीमा गरी हालसम्म 54% घर निर्माण सम्पन्न भई तेस्रो किस्ताको रकम वितरण गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाई नवलपरासीले जनाएको छ। जिल्लामा भूकम्पका कारण 872 जना पूर्ण रूपमा प्रभावित भएका थिए, जसमध्ये 468 जनाले घर निर्माण सम्पन्न गरिसकेका छन्। भूकम्पबाट क्षति पुगेका घरधनी मध्ये 87%ले दोस्रो किस्ताको रकम बुझिसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख राजेन्द्र कार्कीले जानकारी दिनुभयो। भूकम्पले क्षति भएको भन्दै निजी आवास पुनर्निर्माण लाभग्राहीको सूचीमा सूचीकृत हुनका लागि गुनासो दर्ता गर्नेहरू पनि बढ्दै गएका छन्। पूर्व र पश्चिम गरी जिल्लामा 1216 जनाले गुनासो दर्ता गरेका छन्। यसका लागि छुट तथा पुनः जाँच सर्वेक्षण गर्न लागि जनाइएको छ। प्रदेश नम्बर 5 मा आयोजना हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति औपचारिक रूपमा घोषणा नभए पनि खेल हुने स्थानको टुङ्गो लागेको छ। प्रतियोगितामा समावेश कुल 38 खेलमध्ये 15 विधाका खेल बाँकेमा हुने मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति प्रदेश नम्बर 5 का अध्यक्ष भीम ओलीले जानकारी दिनुभयो। ओलीका अनुसार 15 मध्ये 10 खेल नेपालगञ्जमा हुनेछन्। नेपालगञ्जमा फुटबल, ह्यान्डबल, सुटिङ, भारोत्तोलन, swimming, taekwondo, table tennis, archery, पुरुष हकी, चेस र जुडो प्रतियोगिता हुने भएको छ। बाँकेको कोहलपुरमा पुरुष क्रिकेट र साइक्लिङ खेल हुने भएको छ भने खजुराको शुक्र माविमा महिला पुरुष भलिबल र हकी तथा ज्ञानोदय माविमा बक्सिङ प्रतियोगिता हुने पक्का भएको अध्यक्ष ओलीले जानकारी दिनुभयो। अध्यक्ष ओलीले बर्दियाको गुलरियामा सेपाक टाक्रो, भुरीगाउँमा खोखो र बाँसगढीमा महिला पुरुष कवि प्रतियोगिता हुने जानकारी दिनुभयो। कपिलवस्तुमा कुस्ती, दाङको गोराहीमा बास्केटबल, ब्याडमिन्टन, बेलझुन्डीमा एथलेटिक्स, महिला फुटबल, तुलसीपुरमा कराते र उसु खेल हुने प्रस्ताव अनुसार काम भइरहेको छ। ओलीका अनुसार रूपन्देहीको बुटवलमा लङ टेनिस र शारीरिक सुगठन प्रतियोगिताका लागि प्रस्ताव गरिएको छ। केही स्थानमा बाहेक अधिकांश प्रस्ताव गरिएको स्थानमा नै प्रतियोगिता हुने ओलीले जानकारी दिनुभयो। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक।
सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको कंग्रेस नेता कोइरालाको आरोप। भ्रष्टाचारीलाई कारवाही नभएमा देश द्वन्द्वमा जाने तर्क। हिमपातले 1.5 महिनादेखि अवरुद्ध प्रसिद्ध अन्नपूर्ण चक्रिय पदमार्ग खुल्यो। पदमार्ग खुलेसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको भीड। र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको खेल हुने स्थानको टुङ्गो लाग्यो। 38 खेल मध्ये 15 विधाका खेल बाँकेमा हुने। हवस् त प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।